हाम्रो आजको ग्रामर रहेको छ तागारा नाइ भन्ने ग्रामर पढ्छौँ है त। अब हिजो पढेको हामीले चाहिँ अब तागारु अथवा तागारी मास अथवा तागात्ते मास भन्ने पढेका थियौँ होइन। त्यसले अर्थ के दिन्थ्यो भन्दाखेरि थर्ड पर्सन कुनै पनि अर्को व्यक्तिले चाहिँ यसो यसो गर्न चाहन्छ अथवा यसो यसो गर्न चाहँदैछ भन्ने अर्थ लाग्थ्यो होइन। अब ठ्याक्कै त्यसैको नेगेटिभ चाहिँ तागारा नाइ भन्यो भने अब चाहिँ अब थर्ड पर्सनकै कुरा हुन्छ यसमा। फेरि तागारा नाइ भन्ने पनि थर्ड पर्सनले चाहिँ यसो गर्न चाहँदैन अथवा चाहेको छैन भन्न चाहिँ मिल्छ यसमा, चाहनुहुन्न भन्न मिल्यो होइन त। यसले भन्न खोजेको कुरा चाहिँ मैले आफूले चाहन्छु भन्दाखेरि हामीले के गर्थ्यौँ, ताई देश लगाउँथ्यौँ, भबको मास हटाएर ताई देश लगाउँथ्यौँ। अब अर्कोले चाहन्छ भन्नु पर्दाखेरि भबको मास हटाएर तागारी मास भनेर लगाउँथ्यौँ। अब अर्कोले चाहँदैन, अर्कोले भनेको थर्ड पर्सनले चाहँदैन अथवा चाहनुहुन्न भन्दाखेरि भबको मास हटाएर तागारा नाइ भन्ने लगाउँछौँ है त। यसको सेचुजोकु भनेको सेम त्यही हो, भबको मास हटाउँछौँ हामीले अनि तागारा नाइ भन्ने लगाउँछौँ। यति भइसकेपछि सेचुजोकु बुझ्नुभयो भने अब दुई चारवटा रेबुन हेरौँ त, अनि क्लियरसँग बुझिन्छ। अब पहिलो रेबुनमा के छ भने खारेवा साङ्खा सीता गारा नाइ भन्छ। ऊ चाहिँ सहभागी हुन चाहँदैन होइन त, ऊ सहभागी हुन चाहँदैन। अब मिटिङमा हो कि कुनै खेलमा हो कि कार्यक्रममा हो कि जे पनि होला होइन त, छोटकरीमा बनाएको छ सेन्टेन्स, ऊ सहभागी हुन चाहँदैन भनेर भन्छ। साङ्खा सुरु भनेको सहभागी हुनु, साङ्खा सीता गारा नाइ भन्यो भने सहभागी हुन चाहँदैन भन्ने अर्थ लाग्यो। ल अब अर्को सेन्टेन्स हेरौँ, यसले के भन्छ भन्दाखेरि खानो जेवा उनी चाहिँ आतारासी बास्योनी नयाँ ठाउँमा इकिता गारा नाइ, उनी चाहिँ नयाँ ठाउँमा जान चाहँदैनन् भनेर भन्छ होइन त। उनी नयाँ ठाउँमा जान चाहँदिनन् भनेर भन्यो है त। ल अब अर्को सेन्टेन्स छ, यसले के भन्छ भने कोदोमो ताचिवा यासायो ताबेता गारा नाइ, केटाकेटीहरू अथवा बच्चाहरू तरकारी खान चाहँदैनन् भनेर भन्छ है त। ल त्यसै गरी अर्को छ, यसले के भन्छ भने खारेवा मिन्नानो माएदे, उसले सबैजनाको अगाडि होइन त, मिन्ना भनेको सबै भयो होइन, मिन्नानो माएदे उसले सबैको अगाडि हानासीता गारा नाइ, ऊ सबैको अगाडि कुरा गर्न चाहँदैन अथवा उसले सबैको अगाडि कुरा गर्न चाहँदैन भन्दा पनि भयो, जे भन्दा नि हुन्छ होइन त। मतलब उसले चाहिँ सबैको अगाडि कुरा गर्न चाहँदैन भन्न खोज्यो होइन त। ल अब अर्कोले के भन्छ भने तोमोदाचिवा सुपोचुओ सीतागारा नाइ, साथी चाहिँ स्पोर्ट्स खेल्न मन पराउँदैन, मतलब खेल खेल्न चाहँदैन भनेर भन्छ है त। के भन्यो, तोमोदाचिवा सुपोचुओ सीतागारा नाइ, साथी खेल खेल्न चाहँदैन भनेर भन्छ। ल यसरी चाहिँ हामीले तागारा नाइको प्रयोग गर्न मिल्छ। अब आफूले मैले चाहँदैन भन्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ, वतासिवा सुपोचुओ सीता कुनाई, म स्पोर्ट खेल्न मन पराउँदैन अथवा चाहँदैन भन्दाखेरि सीता कुनाई, चाहन्छु भन्दाखेरि वतासिवा सुपोचुओ सीताई देश, म खेल खेल्न चाहन्छु। आफ्नो चाहना भन्नु पर्यो भने ताई देश होइन। अब अरूको चाहना भन्नु पर्यो भने तागारी मास, प्याटर्न त उही हो नि, भबको मास हटाउने ताई देश थप्ने आफ्नो चाहना भयो, अनि भबको मास हटाउने तागारी मास थप्यो भने थर्ड पर्सनको चाहना भयो। अब त्यही कुरामा अब नेगेटिभ सेन्टेन्स बनाऊ, मैले चाहँदैन भन्नु पर्दाखेरि ताकुनाई एकिता कुनाई जान चाहन्न। अब थर्ड पर्सन अरू कसैको कुरा गर्नु पर्यो, दिदी बहिनी बा आमा कसैको पनि होइन, रामसानको कुरा गरौँ अहिले, मायासानको कुरा गरौँ होइन, मायासान वा इकिता कुनाई भन्न मिलेन, मतलब चाहिँ इकिता कुनाई त सामान्य तरिकाले भन्न त मिल्यो, इकिता गारा नाइ भन्दा बेस्ट भयो। के भन्यो त, मायाजी चाहिँ जान चाहन्निन् अथवा चाहँदैनन् भनेर थर्ड पर्सनको चाहना पनि नेगेटिभ फर्म भयो होइन त। मायासान वा इकिता गारा नाइ, मायाजी चाहिँ जान चाहँदिनन् भनेर भन्ने है त। योभन्दा अगाडि चाहिँ इकिता कुनाई इकिता कुनाई मात्रै भन्यो हामीले, नथाहा पाएर भन्यौँ, बोल्यौँ, जे बोल्यौँ ठिक छ। अब अरू कसैको थर्ड पर्सनको चाहना भन्नुपर्ने अवस्थामा चाहिँ हामीले चाहिँ तागारी मासको प्रयोग गरौँ अथवा नेगेटिभ बनाउनु पर्यो भने चाहँदिनन् चाहँदैनन् भन्नु पर्यो भने अनि के भन्नु पर्यो त, तागारा नाइको प्रयोग गर्नुहोस् है त। ल यति हो। ल मिनासान गाम्बाते कुदासाई। त्यसै गरी अर्को ग्रामर रहेको छ हाम्रो ते होसी अथवा नाइदे होसी भन्ने छ। अब यसले के ते होसीले अर्थ के जनाउँछ त भन्दाखेरि चाहन्छु अथवा मेरो चाहना मेरो इच्छा छ गरिदिनुहोस् न भनेर कसैलाई भन्नु पर्दाखेरि नम्र भएर भन्नु पर्दाखेरि ते होसीको प्रयोग गर्छौँ हैन। अब नाइदे होसी लगाउनु पर्दाखेरि अब नाइदे भन्ने बित्तिकै नेगेटिभ फर्म नगरिदिनुस् न भनेको है त। अब मेरो इच्छा छैन, मेरो चाहना छैन, त्यसैले नगरिदिनुस् न भन्दाखेरि नाइदे होसीको प्रयोग गर्छौँ है। अब यो नगर्नुहोस् भनेर सिधै भनेको होइन है, यसले चाहिँ नगरिदिनुस् न भन्दाखेरि अझ पोलाइट सुनिन्छ हो, त्यही हो नाइदे होसी अथवा ते होसीले पोलाइट जनाउँछ अलिकति। अब यसको अलिकति परिभाषा हेरौँ के भन्छ। अर्को व्यक्तिलाई भनेको तपाईँले जोसँग बोल्दै हुनुहुन्छ अथवा जोसँग गरी माग्ने हो, जसलाई गराउने हो होइन त, थर्ड पर्सन हो, त्यो व्यक्तिलाई मेरो इच्छा यस्तो यस्तो छ अथवा मलाई चाहिँ यसो यसो गरिदिनुहोस् न, मेरो लागि गरिदिनुहोस् न भनेर अनुरोध गर्दाखेरि यसको प्रयोग गरिन्छ भनेर बुझौँ है त। ल, अब यति भइसकेपछि अनि यसको सेचुजोकु पनि बुझ्न जरुरी छ हैन। अब सेचुजोकु कस्तो हुन्छ त भन्दाखेरि भब दौसिनो तेकेइ हैन, ते होसी भन्ने बित्तिकै तेकेइ प्लस होसी, अनि नाइदे होसी भन्ने बित्तिकै नाइकेइ प्लस होसी है त। नाइके भनेर नाइ सिधै नाइ होसी भनेको होइन, नाइदे होसी है त। नाइदे होसी भनेको भबको नाइकै हैन, पछाडि दे त लगाउन परिहाल्यो, नाइदे होसी है। ल, त्यो भइसकेपछि अब एउटा दुईटा रेबुन हेरौँ, अझ क्लियरसँग बुझ्नुहुन्छ हैन त। अब पहिलो रेबुनले के भन्छ भन्दाखेरि आसिता मादेनी भोलिसम्ममा कोनो सिगोतो यो काम ओ ओआरासेते होसी, भोलिसम्ममा यो काम सकाइदिनुस् न, मेरो चाहना चाहिँ भोलिसम्ममा यो काम सकेको हेर्ने छ अथवा सकाउने छ भन्दाखेरि प्रयोग गर्न मिल्छ हैन त। भोलिसम्ममा यो काम सकाइदिनुस् न है त। अब हामीले के भनेको थियौँ भनेको चाहना अथवा चाहन्छु भन्ने अर्थ लाग्छ हैन। बोल्दाखेरि चाहिँ डट डट गरिदिनुस् न, गइदिनुस् न, खाइदिनुस् न, हो यसरी अनुरोध गर्दाखेरि प्रयोग गरिने भाषा हो यो है त। अब अर्कोले के भन्छ भने हेरौँ त, यसले के भन्छ, म उसकोसी अझ थोरै हैन त, अझ थोरै, म उसकोसी भनेको अझ थोरै अलिकति, सिजुखानी सिते होसी अझ अलिकति शान्त भइदिनुहोस् न। अब कसले चाहिँ अलिकति बढी नै हल्ला गरे होला हैन, त्यही भएर के भन्छ त, अझ थोरै शान्त भइदिनुहोस् न हैन त, मेरो चाहना चाहिँ तपाईँहरू शान्त हुने चाहना छ भनेर भन्छ। म चाहिँ तपाईँहरू शान्त भइदिनुहोस्, मेरो चाहना त्यही छ भन्न खोजेको है त। मतलब शान्त भइदिनुहोस् न भनेको है, भइदिनुहोस् न, गरिदिनुहोस् न भनेर बुझौँ है हामी चाहिँ। ल, अब त्यसपछि अर्को छ मोत्तो हायाकु रेनराकु सिते होसी खात्ता भन्छ। हेर्नुहोस् त, अब यो चाहिँ पास्टमा गयो है, यसरी पनि सेन्टेन्स बनाउन सकिन्छ। ल, होसीको होसी खात्ता भनेको चाहन्थे, मेरो चाहना थियो भनेको। मोत्तो हायाकु अझ छिटो, अझ चाँडो, रेनराकु सिते होसी खात्ता अझ चाँडो रेनराकु सम्पर्क गरिदिनु भएको हुन्थ्यो, मेरो चाहना थियो भन्न खोजेको छ है। ल, के भन्यो त यसले, अझ छिटो खबर गरिदिनु भएको भए हुन्थ्यो, मैले त्यो चाहन्थेँ हैन त, मैले चाहिँ अझ छिटो खबर गरिदिनु भएको चाहन्थेँ भन्यो। ल, अब त्यसपछि अर्को हेरौँ त के भन्छ यसले, तेचुदात्ते होसी भन्छ, भनेको सहयोग गरिदिनुहोस् न, मेरो चाहना चाहिँ तपाईँबाट सहयोग पाउने छ, मलाई सहयोग गरिदिनुहोस् न, तेचुदात्ते होसी हैन त, सहयोग गरिदिनुहोस् न, एकदमै पोलाइट तरिकाले। अब हामीले प्रश्न गर्नु पर्यो, सहयोग गरिदिनु हुन्न र भन्नु पर्दाखेरि हामीले के भन्छौँ, तेचुदात्ते कुरे मासेनका, सहयोग गरिदिनु हुन्न र हैन त, नभएपछि तेचुदात्ते मोराई मासेनका, सहयोग गरी पाउँदिन र पनि भनेर प्रश्न गर्न मिल्छ नि, मिल्छ कि मिल्दैन? हो, यो कुरा हामीले पढिसकेका छौँ। यसले चाहिँ हामीले चाहिँ सहयोग गरिदिनु हुन्न र सहयोग गरी पाउँदिन र भनेर प्रश्न गरेको हो। अब यसले चाहिँ अनुरोध गरेको हो कि, यसले के गर्यो, अनुरोध गर्यो, प्रश्न भन्दा पनि यो अनुरोधतिर बढी गयो। तेचुदात्ते होसी भनेको तपाईँबाट म सहयोग चाहन्छु। हेर्नुहोस् त कति पोलाइट तरिकाले, तपाईँले चाहिँ तपाईँ मलाई सहयोग गर्नुहोस् न हैन, अथवा तपाईँ मलाई सहयोग गर्नुहोस् भन्नुभन्दा मलाई सहयोग गरिदिनुहोस् न भनेको अझ पोलाइट सुनिन्छ कि सुनिँदैन? हो, त्यसैले त्यसको तात्पर्य के हो त, तपाईँबाट सहयोग चाहन्छु भन्ने तात्पर्य हो नि, हो यही तात्पर्य हो। तेचुदात्ते होसी भन्ने बित्तिकै तपाईँबाट सहयोग चाहन्छु, मलाई सहयोग गरिदिनुहोस् न भन्न खोजेको। ल ल, यसो भएपछि यसरी चाहिँ हामीले तेचुदात्ते होसीको प्रयोग गर्न सक्छौँ है त। ल, मिनासाङ गाम्बातेको दासाई। यसै गरी अर्को ग्रामर रहेको छ हामीले सिक्ने, नाइदे होसी भन्ने सिक्छौँ है त। अब योभन्दा अगाडि सिकेको हामीले पढेको के त, ते होसी भन्ने पढ्यौँ। ते होसीले के जनाउँछ त भन्दाखेरि मेरो यस्तो चाहना छ, मेरो लागि यस्तो गरिदिनुहोस् न, मलाई यस्तो गरिदिनुहोस् न भन्दाखेरि हामीले ते होसीको प्रयोग गर्थ्यौँ। अब अहिले चाहिँ नाइदे होसीको हामीले प्रयोग गर्दाखेरि मेरो चाहना छैन, नगरिदिनुहोस् न भन्न खोजेको है त। हेर्नुहोस् त, मेरो चाहना छैन, नगरिदिनुहोस् न भन्दाखेरि यसको सेचुजोको के हुँदो रहेछ त? भबको नाइ केही आउनु पर्यो अगाडि, नाइदे अनि होसी हुनु पर्यो है त। नाइदे होसी, हामीले भर्खर अगाडि पढेको ते होसीले चाहिँ मेरो चाहना छ, म चाहन्छु होइन, त्यसैले गरिदिनुहोस् न भन्ने अर्थ लाग्थ्यो भने नाइदे होसीले मेरो चाहना छैन, म चाहँदैन होइन, नगरिदिनुहोस् न भनेर एकदमै विनम्र भएर अनुरोध गरेको है त। ल अब कसरी अनुरोध गर्छन् होइन, कसरी प्रयोग हुन्छ, एउटा दुईटा रेबुन हेरौँ, अझ क्लियरसँग बुझिन्छ है त। ल हेरौँ त, पहिलो रेबुनले के भन्छ, सोन्नानी मुरियो सिनाइदे होसी, त्यति साह्रो होइन जबरजस्ती नगरिदिनुहोस् होइन, मेरो चाहना छैन, म चाहँदैन त्यस्तो तपाईँले जबरजस्ती गरेको भनेर भन्छ। के भन्छ त? त्यति साह्रो चाहिँ जबरजस्ती नगरिदिनुहोस् होइन। मुरी भनेको जबरजस्ती अथवा चाहिँ इम्पोसिबल, असम्भव भन्ने पनि हुन्छ, अर्को अर्थ लाग्छ है। अहिलेको लागि चाहिँ जबरजस्ती भयो, त्यसरी चाहिँ जबरजस्ती नगरिदिनुहोस् न भनेर भन्छ। ल अब त्यसपछि अर्को सेन्टेन्सले के भन्छ त भन्दाखेरि हेर्नुहोस् त, यसले के भन्छ भने ओ गोए भन्छ। ओ गोए भनेको ठुलो स्वर, ओ गोए दे हानासा नाइदे होसी, ठुलो स्वरले कुरा नगरिदिनुहोस् न, ठुलो आवाजमा कुरा नगरिदिनुहोस् न, नगरिदिनुहोस् भनेर एकदमै अनुरोध गरेको, नगरिदिनुहोस् न भनेर लगाउँ ल। अझ पोलाइट हुन्छ, न छुटेको रहेछ यहाँ होइन, होस् होस् न होइन, नगरिदिनुहोस् न, ल नगरिदिनुहोस् न होइन त, ठुलो आवाजमा कुरा नगरिदिनुहोस् न। अनि अर्कोले के भन्छ भने इमा होइन, इमा वा ज्यामा सिनाइदे होसी, अहिले चाहिँ डिस्टर्ब नगरिदिनुहोस् न। के भन्छ त? अहिले डिस्टर्ब नगरिदिनुहोस् न। ज्यामा सुरु भनेको डिस्टर्ब गर्नु होइन त, ज्यामा सिनाइदे होसी भनेको मलाई चाहिँ डिस्टर्ब नगरिदिनुहोस् न, नगरिदिनुहोस् भन्न खोजेको छ होइन त। मेरो चाहना चाहिँ यस्तो डिस्टर्ब गरिदिने चाहना छैन, मलाई नगरिदिनुहोस् भन्न खोजेको। ल हेर्नुहोस् त के भन्यो, इमा ज्यामा सिनाइदे होसी, अहिले डिस्टर्ब नगरिदिनुहोस् न भनेर यसरी चाहिँ पोलाइट तरिकाले हामीले रिक्वेस्ट गर्न सक्छौँ है त। ल